श्याम पतित पावन सीताराम, पतित पावन सीताराम। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
हाम्रो प्रवृत्ति के भयो भने एकजना स्याङ्जाका कविले कविता लेख्नु भएको छ। कोशी काली विरह बलली, कोशी काली विरह भलली, बग्दछिन् रोई रोई भन्छन् राधा मधुसूदनले सन्त सद्भाव खोई। कोशी काली विरह बलली बग्दछिन् रोई रोई भन्छन् राधा मधुसूदनले सन्त सद्भाव खोई। डाँडा काँडा हरित पहरा भन्दछन् मित आओ, डाँडा काँडा हरित पहरा भन्दछन् मित आओ, नेपालैले धुरु धुरु रुँदै भन्छ दिल्ली नजाऊ। यो राष्ट्रैले धुरु धुरु रुँदै भन्छ अन्त नजाऊ। डाँडा काँडा हरित पहरा भन्दछन् मित आओ, नेपालैले धुरु धुरु रुँदै भन्छ अन्त नजाऊ। हामीले हाम्री आमालाई कहिल्यै पनि सम्मान गर्न सिकेनौँ। हामीले अर्काकै आमाको नाम जीवनभरि जप्यौँ र हाम्री आमालाई उपेक्षा गऱ्यौँ। मैले यो कुरो सधैँ भनिरहेको छु। म डोल्पा जिल्ला पुगेँ, त्यहाँ कल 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 गएर भेरी नदी बगिरहेको थियो। भेरी नदीको विषयमा स्कन्द महापुराणको मानस खण्डमा साह्रै मिठो कथा आउँछ। के आउँछ त भन्नुहुन्छ भने एकपल्ट कैलाशमा भगवान शिवका प्रिय भक्त भैरवजी महाराज हुनुहुन्थ्यो। एक दिन भैरव र शिवजीमा केही ठ्याक ठ्याक ठुकठुक परेछ, किनभने घरमा झगडा त परिजान्छ कहिले काहीँ औँसी पूर्णिमामा। त्यस पछाडि भगवान शङ्करसँग रुष्ट भएर भैरवजी त्यहाँबाट पूर्वतिर लाग्नुभयो, रिसाएर कैलाशबाट जाँदा जाँदै जाँदा जाँदै जाँदा जाँदै वर्तमानको मुस्ताङ जिल्ला र डोल्पा जिल्लाको साथतिर पुग्नुभयो। बुझ्नुभयो? डोल्पा जिल्ला र मुस्ताङ जिल्लाको मध्य मध्य बिन्दुतिर पुग्नुभयो। त्यहाँ पुगेपछि भैरवजीलाई ती बसेर तपस्या गर्ने इच्छा लाग्यो। उहाँले तपस्या गर्नुभयो, कठोर तपस्या गर्नुभयो शिवजीको, भगवान शङ्करको अहोरात्र अहर्निश उपासना गर्नु र शिवलिङ्ग, पार्थिव शिवलिङ्ग बनाएर भगवान शिवको सेवा गर्न थाल्नुभयो। शिवको सेवा गर्दा गर्दै हजारौँ वर्ष बिते। एक दिन भगवान भूत भावन करुणावत्सल देवाधिदेव महादेव प्रसन्न भएर प्रकट हुनुभयो। हे भैरव, तिम्रो तपस्याबाट म प्रसन्न भएँ, वरदान माग, के चाहन्छौ? भैरवले भने, समाधिबाट उठेर भने, प्रभु, हे करुणावत्सल, हे कृपा समुद्र, हे प्रभु, हे देवाधिदेव महादेव, हे त्रिपुरारी, हजुर प्रसन्न भएर मेरा अग्रभागमा प्रकट हुनुभयो, म धन्य छु, हजुरलाई कोटी कोटी वन्दन। हे भैरव, तिम्रो के इच्छा छ, वरदान माग, म तिमीलाई तुरन्त वरदान दिन्छु। भैरवले भने, भगवान हजुर यो अकिञ्चन दाससँग खुसी हुनुहुन्छ भने एउटाको अभाव छ, त्यो पुरा गरिदिनु। के अभाव भन बेटा, हे पुत्र, हे वत्स भन। भैरवले भने, हजुरको नित्य अभ्यर्थना सेवा उपासना म गर्छु, तर यहाँ जलको अभाव छ, यस कारणले हजुरले आफ्ना जटामा भएकी पवित्र भागीरथीलाई मन्दाकिनीलाई यहाँ चुहाइदिनु हो, यहाँ अवतरित गराइदिनु हो। जब भैरवले यो अनुरोध गरे, भगवान शङ्करले हवस् भन्नुभयो। आफ्ना पुत्र भैरवको इच्छा पुरा गर्नका लागि, आफ्ना अंशावतार भैरवको इच्छा पुरा गर्नका लागि भगवान शङ्करले आफ्नो जटा यसो गर्नुभयो, तान्नुभयो, किन जटामा गङ्गाजीको वास हुन्छ। हस्ते च माला हृदय कृष्ण तत्त्वं जिह्वाग्रभागे वरराम मन्त्र यन्मस्तके केशव पाद तीर्थं शिवं महाभागवतं नमामि। हस्ते च माला, शिवजीका हातमा माला हुन्छ। हस्ते च माला हृदय कृष्ण तत्त्वम, हृदयमा भगवान श्रीकृष्णको तत्त्वको चिन्तन गर्नुहुन्छ। जिह्वाग्रभागे वरराम मन्त्र, जिब्राको अग्रभागमा राम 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 जपिरहनुहुन्छ भने यन्मस्तके केशव पाद तीर्थम, भगवान श्रीकृष्णलाई नुहाएको प्रभुको पाउ धोएकी मन्दाकिनी चरणामृत गङ्गाजी आफ्ना जटामा भुइँमा पोखिन्छ कि काहीँ गोडामा पो लाग्छ कि भनेर साह्रै सुरक्षित गरेर भगवान परम वैष्णव महाभागवत शिवजीले त्यो भगवानको चरणामृत गङ्गालाई आफ्ना जटामा राख्नुहुन्छ। यस्ता महाभागवत परम वैष्णव भगवान शङ्करलाई मेरो नमस्कार छ। यन्मस्तके केशव पाद तीर्थम, जसका जटामा मन्दाकिनी अलकानन्द भागीरथी पवित्र हिमगङ्गा सुशोभित हुनुहुन्छ, चरणामृत सुशोभित हुनुहुन्छ। हे प्रभु, त्यो गङ्गाजलको धार यहाँ एउटा खसालिदिनु भन्नु। शिवजीले आफ्ना भक्तको इच्छा पुरा गर्न त्यो जटा तान्नुभयो र यसरी निचोर्नु भएको त धर्र पानी खस्यो। अब डोल्पाको हिमालयको शिखर सुक्खा ठाउँ थियो होला। जब जटाबाट पानीको बेगले धारो झरो, त्यहाँ खाल्डो बन्यो। हामीले पनि बालुवामा गएर एक गिलास पानी हाल्न थाल्यौँ भने त्यो के हुन्छ, डोब हुन्छ, खाल्डो बन्छ, हो कि? उतै जमिनमा लगाएर एकछिन एउटा पानीको धारो खसाल्दा के हुन्छ, त्यहाँ खाल्डो बन्छ, पोखरी बन्छ। शिवजीको जटाबाट निचोरिएको पानीको जब त्यहाँ धारो डोब बन्यो, तलाउ बन्यो, त्यस तलाउलाई भैरव सरोवर भनियो। भैरव कुण्डको, भैरव सरोवरको त्यो भैरव सरोवर बन्यो।
जय हो, जय जय हो,
भगवान शङ्कर खुसी हुनुभयो, हे पुत्र, तिम्रो इच्छा पुरा गरे, यो तिम्रै नामले यो कुण्डको नाम आजदेखि भैरव सरोवर भएर रहनेछ र तिम्रो इच्छा पुरा होस् भनेर आशीर्वाद दिएर शिवजी कैलाशतिर प्रस्थान गर्नु। भैरवजी गदगद हुनुभयो, अब प्रभुको कृपाले मलाई कुण्ड पनि जल पनि प्राप्त भयो, अब त म अहर्निश भगवानलाई रुद्राभिषेक गर्छु, जलधारा गर्छु भनेर हिमालयको शिखरमा बसेर भैरवले शिवजीलाई प्रसन्न बनाउन अब जलधारा गर्न थाल्नुभयो। कहाँको पानी? त्यही भैरव सरोवरको पानी। त्यो भैरव सरोवरको पानीले अहर्निश अहोरात्र अभिषेक गरिरहनुभयो। बग्दै बग्दै त्यो नदीका रूपमा परिणत भयो, नदीका रूपमा प्रवाहित भयो, त्यो नदीका रूपमा बग्न थाल्यो। त्यो भैरवले आवाहन गरेर शिवलिङ्गमा अभिषेक गरेर बगेपछि त्यो भैरवको तपस्याद्वारा बगेकी हुनाले ती गङ्गाको नाम भैरवी भन्ने नाम रह्यो। भैरवी गङ्गाको, भैरवी गङ्गाको, बाला त्रिपुरा सुन्दरी भगवतीको, भैरवी गङ्गाको।
जय हो, जय हो, जय जय हो, जय जय हो।
अब त कल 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 गर्दै ती नदी बग्न लाग्नुभयो। भेरी भैरवी हुन् पवित्र जलै, भेरी भैरवी हुन् पवित्र जलै, मन्दाकिनी तुल्य छिन् गर्दा स्नान मनुष्य जन्मभरिका जे पाप छन् हर्दछिन्। के रहेछ? भेरी भैरवी हुन् पवित्र जलै, मन्दाकिनी तुल्य छिन्। भेरीको नाम भैरवी हो, यो मन्दाकिनी जस्तै पवित्र छ। अरे भेरीलाई छोडेर मन्दाकिनी खोज्न जानु पर्दैन, गङ्गा भागीरथी धाउनु पर्दैन। भेरी नदीमा नुहायो भने नै गङ्गाजीमा नुहाएको पुण्य प्राप्ति हुन्छ। राधे राधे। अब कता जाने? कता? उत्तराखण्ड जाने कि भेरी गङ्गातिर जाने?
भेरी को को जाने हात उठाउनु त म हेर्छु एकपल्ट, सबै जाने। ल है लक्ष्मीकान्तले चाम्रेको प्रबन्ध राम्रो गर्नुपर्ने भयो। राधे राधे। सबै डोल्पा आउने भयो। धेरै भैरवी हुन पवित्र जले मन्दाकिनी तुल्य छिन्, गर्दा स्नान मनुष्य जन्मभरिका जे पाप छन् हर्दछन्। बक्सन कलकल बेगले हिमनदे कैलाशका माझमा, बक्सन कलकल बेगले हिमनदे कैलाशका माझमा, जाउँ मग्न हुँदै पवित्र जलमा श्री भैरवी पाउमा, जाउँ मग्न हुँदै पवित्र जलमा श्री भैरवी पाउमा। दक्षिण कलकल बेगले हिमनदी, हिमनदी हिमालयबाट प्रकट भएकी भैरवी नदी, जहाँ भगवान शिवको कैलाश हो, डोल्पा हिमालय हो, त्यो डोल्पाको कैलाशको शिखरबाट स्वयं भैरवले आवाहन गरेर शिवजीलाई अभिषेक गरेर साक्षात मन्दाकिनी हाम्रै धरतीमा प्रकट गरिदिनु भयो। ए बुद्धि नभएका नेपाली हो, काम कुरो एकातिर, कुम्लो बोकी दिल्लीतिर, राधे राधे। त यस्तो पवित्र भैरवी नदीमा जसले स्नान गर्छ मन्दाकिनी तुल्य परम पुण्य प्राप्त हुन्छ मनुष्यलाई भनेर पुराणहरूमा वर्णन छ। स्कन्द पुराण मानस खण्डमा वर्णन छ। त आज त्यही भैरवी गङ्गालाई नेपालीले बिगारे नाम र के भने भेरी भने। भेरी न तेरी न मेरी भयो। अहिले कोही नुहाउन पनि जाँदैन, पवित्र गर्न जाँदैन, तर्पण गर्न जाँदैन, श्राद्ध गर्न जाँदैन। भेरी न तेरी न मेरी भयो, कोही जाँदैन भैरवी गङ्गामा नुहाउन। तर भैरवी गङ्गामा यज्ञ दान जप होम तर्पण श्राद्ध आदि जे जे गरिन्छ तत्सर्वम अक्षय स्मृतम भनेको छ। सारा अक्षय पुण्य प्रदान गर्नेवाली हुन्छन्। कलियुगमा भैरवी गङ्गा जस्तो मोक्षदायिनी गङ्गा अरू कुनै छैन। साक्षात् भगवती जगदम्बिका उनकै आश्रयमा बसेर साराको लोप उपकार गरिरहनु भएको छ। त्यहाँले भैरवी गङ्गामा एकपल्ट जीवनमा अवश्य स्नान गर्नुपर्छ, शास्त्रको मान्यता हो। त्यस्तो भैरवी गङ्गाको जल लिएर, त्यो पवित्र भैरवी नदीको जल लिएर आज डोल्पाबाट हाम्रा भक्तजनहरू आउनुभएको छ। यो सानो सौभाग्य होइन, यसै नेपालीलाई जोड्नुपर्छ। मेची काली सबै मेरो, गण्डकी कौशिकी पनि, कर्णाली लुम्बिनी त्यस्तै मिथिला सरयु पनि, मल्लिकार्जुन हो मेरो गौरी शङ्करको घर, खेचराद्री पनि मेरो मेरा हुन् धरणीधर, बराह बागमती मेरो मर्स्याङ्दी माण्डवी पनि, उग्रतारा उनै मेरो त्रिपुरा सुन्दरी पनि, रोल्पा डोल्पा सबै मेरो मेरा हुन् वनका पनि, विशाल राष्ट्र हो मेरो प्यारो छ सबले भन। यसकारणले यी सबै पावन धरती, यो भूमि यति महत्त्वपूर्ण छ, यति महत्त्वपूर्ण छ, हामीले कहिल्यै हाम्रो धरतीलाई उपेक्षा गर्नुहुन्न। पाप लाग्छ, अपराध लाग्छ, नरक जान्छ। कहिल्यै पनि हाम्रा देशका तीर्थलाई सम्मान गर्न शास्त्रहरू पछाडि परेनन्, तर हामीले खोज्न चाहिँ साह्रै ढिला गऱ्यौँ। आज त्यति महत्त्वपूर्ण तीर्थको प्रसाद हामी लिन्छौँ, त्यहाँको जल अभिषेक गर्छौँ। अब मैले तपाईँलाई भेरी नदीको वर्णन गरेँ, थोरै संक्षिप्त। भेरी नदी पर्खेर के नदी आउँछ खुसुक्क भन्नु त मलाई, के आउँछ? थाहा छैन? कर्णाली हो, कर्णाली नदी आउँछ। क्या हो कर्णाली? अहिले नेपालका बडा बडा विश्वविद्यालयका प्रोफेसर, प्राज्ञ विद्वानलाई सोध्नु, भेरी हो कर्णाली भनेको के हो भने केही होइन, के थाहै छैन। डाक्टर, अगाडि डाक्टर छ, त्यो डाक्टर विद्यावारिधि गरेको, के को डाक्टर लेख्नु, के लाज हुँदैन त लेख्नलाई डाक्टर? एउटा एउटा देशको चिरफार गर्न पनि सक्दैन तर लेख्छ डाक्टर। डाक्टरको काम चिरफार गर्नु। अब त डाक्टरलाई गएर सोध्नु कर्णाली नदी कसरी भयो भनेर सोध्नु पनि आउँदैन, बिचरा आउँदैन, पटक्कै आउँदैन। कर्णाली भयो भने कर्णाली भनेको सरयु भनिदिन्छ बिचरा, कोही सरयु भनिदिन्छ, कसैले सेतीलाई सरयु भन्छ, कसैले भेरीलाई सरयु भन्छ, कसैले कर्णालीलाई सरयु भन्छ। यो तिनटै नदी सरयु होइन, सरयु अलग्गै छ। प्रमाण छ पुराणमा कुन हो सरयु भनेर। अब म तपाईँलाई कर्णाली नदीको थोरै महत्त्व बताउँ। त ठुला ठुला पढेका मान्छेलाई गएर सोध्नु कर्णाली के हो थाहै छैन। कर्णालीको विषयमा स्कन्द महापुराणको मानस खण्डमा एउटा कथा आउँछ। एक समय सूर्यपुत्र कर्ण इन्द्रप्रस्थबाट तीर्थ भ्रमणका लागि निक्ले। हिँड्दै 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 हिमालय आदि विविध उत्तराखण्डहरू यात्रा गर्दै नेपाल प्रवेश गर्नुभयो। गण्डकी नदी, यो महाकाई नदी पार गएर जाँदा जाँदै हुम्ला जिल्लामा पुग्नुभयो। हुम्ला जिल्लाको उत्तरपट्टि चीनको सिमानामा एउटा अलि नाम रहेको पहाड छ। के अरे? अलि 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 भन्दा याद गर्नु, अलि अलीको अलि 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 नाम रहेको पहाड छ। के छ अरे? सम्झिनुहुन्छ? अलि अलि त सम्झिनु, अलि अलि थोरै थोरै। त्यो अलि अलि मध्ये एउटा अलि नाम रहेको, त्यो अलि एउटा अलि, त्यो अलि नाम रहेको पहाड हिमालयमा छ। कहाँ? हुम्ला जिल्लामा। त्यो अलि नाम रहेको पहाडको शिखरमा जानुभयो। त्यहाँ गएपछि उहाँको मन ती रमायो, उहाँको समाधि लाग्यो। मुरो मुरल हुणान नाम रहेका पर्वतीय राजाहरूलाई परास्त गर्दै त्यहाँ पुग्नुभयो। डाक्टर त्यहाँ भगवान सूर्यको तपस्या गर्नुभयो। सयौं वर्ष सूर्यको आराधना गर्नुभयो। भगवान भूत भावन सूर्य दिवाकर दिनानाथ भुवन भास्कर सूर्य भगवान प्रकट हुनुभयो र भन्नुभयो, हे पुत्र, हे वत्स, तिम्रो तपस्याबाट म खुसी भएँ, वरदान माग। हे पुत्र, वरदान माग, के माग्छौ म वरदान दिन तयार छु। सूर्यले भने, कर्णले भने, भगवान हे पिताजी, हजुर खुसी हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ भने मलाई मानसरोवरको जल यहाँ अलि पर्वतमा ल्याइदिनु भने। कसले कसले भन्यो? कर्णले भने। कर्णको प्रार्थना सुनेर भगवान सूर्यले पनि हवस् हे पुत्र, तिम्रो इच्छा पुरा गर्छु भनेर दाहिने हातमा सुदर्शन चक्र थियो, छोडिदिनु भयो। त्यो सुदर्शन चक्रले पहाड काट्दै, हिम श्रृङ्खलाहरू काट्दै, ठुला ठुला पर्वत काट्दै सुरुङ खनु सुरुङ, आजकल खन्छन् नि सुरुङ। सुरुङ कहाँ पुग्यो? सिधै कैलाश मानसरोवरमा पुग्यो। र चक्रले त्यो पानीलाई साथमा लिएर कल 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 बगाउँदै सर्र लिएर आउनुभयो। र अलि नाम रहेको पहाडमा छङ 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 गर्दै एउटा भङ्गालो झरो। कर्ण गदगद भए, प्रसन्न भएर त्यो जल उठाएर भुवन भास्कर सूर्यलाई अर्घ दिएर ओम सूर्याय नमः भनेर अर्घ दिए, प्रार्थना गरे। सूर्य भगवान प्रसन्न हुनुभयो, हे वत्स, तिम्रो तपस्याबाट म खुसी भएँ। यो तिम्रो तपस्याले अवतरित गरेको हुनाले यस नदीको नाम आजदेखि कर्णाली रहनेछ। कर्णेन प्रार्थिता दिव्या मलि पर्वत सम्भवा तत सिद्धगणा प्राहो कर्णालिन्ती सरिद्वरा। राधे राधे। मैले भनेको त होइन, मैले लेखेको पनि होइन, तिनै हाम्रा वेदव्यासले लेखेका हुन्। वेदव्यास भन्नुहुन्छ, कर्णेन प्रार्थिता दिव्या अलि पर्वत सम्भवा तत सिद्धगणा प्राहो कर्णालिन्ती सरिद्वरा। कर्णले प्रार्थना गरेर अलि नाम रहेको पहाडबाट बगाएको हुनाले हाम्रै आमाको नाम के रहेछ? कर्णाली। कर्णाली गङ्गाको, कर्णाली गङ्गाको, भेरी गङ्गाको, भेरी गङ्गाको। मैले भनेको होइन, शास्त्रले भन्छ। कर्णले प्रार्थना गरेर अलि नाम गरेको पहाडबाट बगाएको हुनाले कर्ण अलि कर्णाली भएको त रहेछ नि।
साह्रै सुन्दर पवित्र छ। कर्णालीको जल कलकले बेगले कुर्लदो छ, मानव गङ्गा धरणीभरिमा बाढीले उर्लदो छ। कर्णालीको गजब गरिमा राष्ट्रमै चम्कदो छ, नेपालीको हृदय करुणा भावले पग्लदो छ। बडो सुन्दर ढङ्गले कर्णाली कलकल गर्दै बग्नुभयो। कसै कसैले कर्णालीलाई भन्छन् राक्षस तालबाट आएको पानी भएर, राक्षस तालको पानी। यो हो हाम्रो मधुर सरिता, दिव्य मन्दाकिनी हो। यो हो हाम्रो मधुर सरिता, दिव्य मन्दाकिनी हो। गङ्गा रेवा सकल जलको सारको सत्यता हो। कर्णाली नै भुवनभरिकी हाम्री हुन् भाग्य रूपा, नेपालीकै घर घर तिमी बन्दछौ राष्ट्ररूपा। यति महिमाशाली भगवती कर्णाली नदी हाम्रो देशमा हाम्रै आमाको वक्षस्थलबाट बगिरहनु भएको छ। नेपाली हो, तिमी माल पाएर नचाल पाउने नेपाली हो। ए नेपाली हो, तिम्रो नाभिमा मणि छ, कस्तुरी छ, मग मग सुगन्धित छ, तर तिमी भौतारिएर ओल्ला गाउँ पल्ला गाउँ ओल्ला गाउँ पल्ला गाउँ गइरहेका छौ। कर्णाल्या स्नान मात्रेण देवो भवति मानवः, कर्णाल्या स्नान मात्रेण देवो भवति मानवः। कर्णाली नदीमा नुहाउँछ भने मान्छे देवता हुन्छ अरे। के हुन्छ? देवता हुन्छ। के तपाईहरूलाई देवता बन्ने मन छैन? कसलाई छ हात उठाउनु त? राधे राधे, सबैलाई रहेछ। ए सबैलाई जब देवता बन्न मन छ भने किन तपाईँ कर्णाली नदीमा नुहाउन जानुहुन्न? एकपल्ट कर्णाली नदीमा जाउँ न, कति आनन्द आउँछ। आउनु एउटा भजन पनि होइन, गीत पनि होइन, के हो के हो, त्यही गाइदिन्छु है म, न त भजन न त गीत। कर्णालीको पवित्र जल हेर्दाखेरि मन हुन्छ शीतल।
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 वारिपारि अग्ला डाँडा पातला छन् बस्ती,
वारिपारि अग्ला डाँडा पातला छन् बस्ती।
वारिपारि अग्ला डाँडा पातला छन् बस्ती,
वारिपारि अग्ला डाँडा पातला छन् बस्ती।
उकाली र ओह्रालीमा भोग्नु कति शास्ति,
उकाली र ओह्रालीमा भोग्नु पर्छ शास्ति।
उकाली र ओह्रालीमा भोग्नु कति शास्ति,
उकाली र ओह्रालीमा भोग्नु कति शास्ति।
कर्णालीको पवित्र जल हेर्दाखेरि मन हुन्छ
कर्णालीको पवित्र जल हेर्दाखेरि मन हुन्छ शीतल। राधे।
गाउँघरमा आमा रुन्छन् जगदगुरु हेर्दै,
गाउँघरमा आमा रुन्छन् जगदगुरु हेर्दै।
गाउँघरमा आमा रुन्छन् जगदगुरु हेर्दै,
गाउँघरमा आमा रुन्छन् जगदगुरु हेर्दै।
लुट्नु लुटे नेताजीले भन्छन् छाती पिट्दै,
लुट्नु लुटे नेताजीले छाती पिट्दै।
लुट्नु लुटे नेताजीले भन्छन् छाती पिट्दै,
लुट्नु लुटे नेताजीले छाती पिट्दै।
कर्णालीको पवित्र जल
पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।